नमस्कार दर्शकवृन्द, केजीएस अनलाइन टिभी हेरेर बसिराख्नुहुने सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक स्वागत गर्न चाहन्छु। म चारखोले शिशिर। आज पनि यहाँहरूको सेटको अगाडि मैले केजीएस न्युज अपडेट लिएर आएको छु। आजको विशेष गरेर सबैभन्दा पहिला केजीएस न्युज अपडेटको मुख्य मुख्य अपडेटहरू। मिति 2077 साल मङ्सिर 26 गते साउदीको रियाद स्थित बथाको रमाद होटलमा पहिलो पटक हेम एण्ड माया फाउन्डेसनको शाखा खोलिँदै सुरुवात भएको पहिलो पटक नै पाँचथरको अग्निपीडित र ब्ल्याङ्केट वितरणमा दुवैतिर सहयोग गरिँदै। पाँचथर हिलिहाङ 3 तुम्बुङ निवासी स्वर्णकुमार योङयाङको घर आगलागीको सहयोगको अभियन्ता साउदीको श्री धनराज माङयुङद्वारा उठेको रकम र दाताहरूको नामले प्रस्तुत गरिँदै र हेम एण्ड माया फाउन्डेसनको शाखा साउदीमा खुलेकोमा सबै व्यक्तिहरूद्वारा खुसी व्यक्त गरिँदै। आदरणीय दर्शकवृन्द, यिनै समसामयिक विषयहरू समेटेर आजको केजीएस न्युज अपडेट यहाँहरू सामु राखिनेछ। सबैभन्दा पहिला यो छोटो ब्रेक। नमस्कार दर्शकवृन्द, फेरि पनि हार्दिक स्वागत गर्न चाहन्छु केजीएस न्युज अपडेटमा। सबैभन्दा पहिला केजीएस न्युज अपडेटको विषयमा रहेको छ हेम एण्ड माया फाउन्डेसनको विषयमा, र यही कुरालाई आज हामी यहाँ विशेष गरेर चाहिँ चर्चा गर्नेछौँ। र हेम एण्ड माया फाउन्डेसनको शाखा साउदीमा पनि खुलिसकेको छ। साउदीमा पहिलोपटक मिति 2077 साल मङ्सिर 26 गते साउदीको रियाद स्थित बथाको रामाद होटलमा पहिलोपटक हेम एण्ड माया फाउन्डेसनको सुरुवात भएको छ र धेरै व्यक्तित्वहरू आउनुभएको छ, विभिन्न तबका तहका व्यक्तित्वहरू आउनुभएको छ, आदरणीय व्यक्तित्वहरू, र उहाँहरूले थुप्रै आफ्नो आफ्नो विचारहरू राख्नु भएको छ, धेरै खुसी व्यक्त गर्नुभएको छ र यो एकदम सराहनीय काम हो आदरणीय दर्शकवृन्द। र यी कुराहरू, यी सबै विविध कुराहरू कसरी त्यहाँ सुरुवात भयो, कस्तो प्रोग्रामहरू भयो भन्ने कुराहरू, मुख्य कुराहरू आज म अपडेट गर्ने कोसिस गर्नेछु। आदरणीय दर्शकवृन्द, अब लागौँ हामी उतैतर्फ। आदरणीय दर्शकवृन्द, मिति 2077 साल मङ्सिर 26 गते अर्थात् तदनुसार डिसेम्बर 11 2020 को दिन साउदीको रियाद स्थित बथाको रमाद होटलमा पहिलो पटक हेम एण्ड माया फाउन्डेसनको शाखा यसरी खोलिँदैछ र यसमा भनेको चाहिँ विविध कुराहरूको छलफल भइरहेको छ भने नयाँ कार्य समितिको चयन भइरहेको अवस्था हो यो। आदरणीय दर्शकवृन्द, र यतिखेर हेम एण्ड माया फाउन्डेसनको यो साउदीको प्रवास कार्य समितिद्वारा चाहिँ कहाँ कहाँ सहयोग गर्ने र कुन कुन ठाउँमा सहयोग गर्ने र विशेष गरेर चाहिँ यतिखेर पाँचथर हिलिहाङ 3 नम्बरको स्वर्णकुमार योङयाङको घरको आगलागीको विषय लिएर र 77 जिल्लामा अहिले ब्ल्याङ्केट बाँडिराखिएको छ यो फाउन्डेसनको केन्द्रबाट र त्यहाँ कति सहयोग गर्ने भन्ने कुराको दुईतिर सहयोग कसलाई कति कति गर्ने भन्ने कुराको छलफल भइराखेको छ। आदरणीय दर्शकवृन्द, विशेष गरेर साउदीमा पहिलोपटक यो शाखा आज खोलिँदै गरेको दृश्य हुन् र यतिखेर धेरै व्यक्तिहरू, धेरै तह तबकाका महानुभावहरू आउनुभएको छ, धेरै एक्साइटेड हुनुहुन्छ उहाँहरू। र यतिखेर यहाँ देख्न सकिन्छ कि धेरै जुझारु नेपालीहरू समाज सेवाको लागि उहाँहरू खट्नको लागि तयारी हुनुहुन्छ र उहाँहरू धेरै व्यक्तिहरूले भन्नुभएको छ कि यो भनेको चाहिँ हेम एण्ड माया फाउन्डेसन हामीले सुनेको मात्रै हो, तर साउदीमा यसरी हामीले खुद उहाँहरूसँग सहकार्य गर्नु पाउँदा एकदम खुसी लागेको छ भन्ने खुसी व्यक्त उहाँहरूले गर्नुभएको छ।
मेरो नाम चाहिँ भीमबहादुर लिम्बू। अहिले हामी चाहिँ यो नवगठित हाम्रो हेम एण्ड माया फाउन्डेसनको प्रवास कार्य समितिको चाहिँ म अध्यक्षमा चयन भएको छु सर्वसम्मतिले।
हजुर, यहाँ आज बृहत छलफल भएको छ र एउटा हेम मायाको एउटा नाममा हेम माया फाउन्डेसनको यहाँ एउटा शाखा खुलिएको छ आज। हामी यतिखेर साउदीमा छौँ। आदरणीय दर्शकवृन्द, अब हामीले पनि यहाँ के गर्नु भन्ने एउटा हेतुले यहाँ खोलिएको छ।
थुप्रै नेपाली दाजुभाइहरू यहाँहरूले देखिराख्नु भएको छ। आजको विस्तृत जानकारी विशेष गरेर छोटकरीमा हाम्रो भीम दाईसँग चाहिँ लिने कोसिस गरिराखेका छौँ। प्लिज दाजु, आजको विशेष गरेर चाहिँ यो कसरी यहाँहरूले यसरी आज भेला भएर चाहिँ तपाईँहरूले कुन उद्देश्यले गर्नुभएको, योभन्दा अगाडिदेखि नै छलफल थियो या आजदेखि नै गर्नुभएको होइन, र यो कुरा चाहिँ अलिकति हाम्रो श्रोताहरूको लागि, दर्शकहरूको लागि, साथीभाइहरूको लागि बताइदिनुहोस् न।
यो चाहिँ यो संस्थाको कार्य उद्देश्य र विशेष मुख्य उद्देश्य चाहिँ तपाईँको देश विदेशमा रहेर देश विदेशमा रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा, आपद विपदमा रहेका नेपाली जनहरूमा प्रमुख समाजसेवा नै हो यसको मुख्य उद्देश्य। तपाईँको यसको अब मैले अघि पनि भनिसकेको छु, अब तपाईँलाई के भन्छ, हेम एण्ड माया फाउन्डेसनले अहिलेसम्म नेपालमा ठुला ठुला आर्थिक दानहरू, राज्यले नगरेको दानहरू गर्दै आइराख्नु भएको छ। तपाईँको अस्ति मात्रै कोरोना प्रभावित क्षेत्रहरूमा उहाँले 55-60 लाखको सहयोग गर्दै आउनुभयो। यही साउदीमा पनि मृत्युदण्ड पाएर बस्नुभएको हाम्रो प्रेमबहादुर राईलाई एक्लैले 5 लाख रुपियाँ आर्थिक दान दिनुभएको थियो। त्यसै स्वरूपले उहाँले अब संसारभर तपाईँको यो हेम फाउन्डेसन चाहिँ, हेम एण्ड माया फाउन्डेसन चाहिँ विस्तार गर्ने क्रममा तपाईँ प्रवास कार्य समिति साउदीमा पनि तपाईँले गरिदिनु न भनेपछि अनि हामीले पनि यहाँ साथीभाइलाई आह्वान गरेपछि सबैजना उपस्थित भइदिनु भयो। एउटा विशुद्ध समाजसेवा भनेको एउटा तपाईँको यो मान्छे जन्मिसकेपछि सद्भाव प्रेमसँग जोडिएको हुन्छ कि एउटा धर्मसँग, यो भनेको एउटा जो कोहीमा पनि हुन्छ, तर पनि तपाईँको अब यसमा जसले अलिकति स्वच्छ विशुद्ध सेवा गर्नु चाहनुहुन्छ त्यो मान्छेलाई यहाँ उहाँहरूलाई हामीले जोड्न आह्वान गरेको थियौँ, उहाँहरू उपस्थित भइदिनु भयो। हाम्रो मुख्य उद्देश्य नै देश विदेशमा रहेर रहनुभएका आपद विपदमा परेका नेपालीहरूको लागि प्रत्यक्ष अप्रत्यक्ष रूपमा सेवा गर्ने नै हाम्रो मुख्य उद्देश्य हो यसको।
योभन्दा अगाडि त यहाँ गठन भएको थिएन नि, यो शाखा खुलेको थिएन होइन?
छैन, यो पहिलोचोटि हो। तपाईँको अहिले 3-4वटा देशमा चाहिँ तपाईँको गठन हुँदैछ। यो हाम्रो साउदीमा चाहिँ आज 11 तारिक हामीले योभन्दा अगाडि नै हामीले एउटा सानो ग्रुप च्याट बनाएर साथीहरूमा छलफल गरेर समयको अभावसँग भए तापनि बावजुद पनि हामी यहाँनिर आज सफल भइएको छ। लगभग हाम्रो कार्यक्रम सिद्धिसकेको छ, विसर्जन पनि भइसकेको छ।
हजुर, आज चाहिँ अब होइन कार्यक्रम सिद्धिको अवस्था छ, यो पहिलो दिन, यो जानकारी पनि दर्शकहरूलाई गरौँ होइन।
हजुर हजुर,
र तत्कालीन योजना यहाँहरूको चाहिँ अगाडि बढ्ने योजनाहरू यहाँहरूले कस्तो कस्तो तयार गर्नुभएको छ, छोटकरीमा भन्नु मिल्छ?
हामीले यो योजना भन्दा पनि अब यस्ता पीडितहरू हामी समक्ष आए भने हामी उहाँको पीडितको विवरणहरू हेर्छौँ, त्यसपछि हामीले सक्ने खालको छ भने हामी आफै पनि छलफल गर्छौँ, त्यसपछि केन्द्रसँग हामी समन्वय गर्छौँ, यस्तो बिमारी छ उहाँलाई कसरी हामी उद्धार गर्न सकिन्छ, त्यसरी हामी जान्छौँ। र अहिले हाम्रो सबैभन्दा एउटा राम्रो कार्य चाहिँ के भएको छ भने तपाईँको उद्घाटन भएकै दिनै हामीले 15,000 अग्नि पीडित पाँचथरको स्वर्णकुमार योङान, उहाँलाई हामीले अति नै विपन्न परिवारको हुनुहुन्थ्यो, उहाँलाई हामीले 15,000 हस्तान्तरण गऱ्यौँ भने हामीले केन्द्रले अहिले 77वटै जिल्लामा वितरण गरिरहेको ब्ल्याङ्केट, अति विपन्न गरिब परिवारहरूलाई ब्ल्याङ्केट वितरण गरिरहेको ठाउँमा हामीले उहाँलाई पनि सहयोग स्वरूप 5,000 रुपियाँ छुट्याइदिएका छौँ।
यो चाहिँ 5000 रुपियाँ चाहिँ आजको फाउन्डेसनबाट हो या आफ्नो व्यक्तिगत तर्फबाट यहाँहरूको?
होइन, फाउन्डेसनबाट हो, एकदम यो प्रवास कार्य शाखाबाट हो, हामीले केन्द्रलाई यो चाहिँ गरेको हो।
यो शाखा फाउन्डेसन भनौँ न होइन?
अनि अग्नि पीडितलाई
यसो भए यो चाहिँ पहिलो प्रयास यहाँहरूको।
पहिलो हामीले दुईवटा उद्घाटनमै हामीले दुईवटा पीडितलाई चाहिँ हामीले यहाँबाट केही सहयोग हस्तान्तरण गरेको छौँ आजको दिनमा।
एउटा पाँचथर हिलिहाङ 3 नम्बरको अग्निपीडित र अर्को चाहिँ ब्ल्याङ्केटको उता के भन्दै हुनुहुन्थ्यो होइन?
अग्नि पीडित 77 जिल्लामै ब्ल्याङ्केट वितरण गरिरहेको काममा हामीले उहाँलाई हस्तान्तरण गरिएको छ, केन्द्रलाई सहयोग गरिएको छ।
ए धेरै धेरै धन्यवाद यहाँहरूलाई होइन। यहाँहरूको कामहरू सुचारू होस्, अरूभन्दा पनि सामाजिक सेवा गर्ने हातहरू होइन यहाँहरूको कहिले नथाकुन्, शुभकामना छ यहाँहरूलाई।
धन्यवाद।
आज मिति 2077 8 26 गते तदनुसार 2020 11 11 तारिकका दिन हेम थापा फाउन्डेसनको काम र सेवाबाट प्रभावित भई यस फाउन्डेसन अन्तर्गत आबद्ध रही केही सेवा र सहयोग गर्ने सोइच्छाले उपस्थित भएका भेलाले यसै फाउन्डेसनको आधिकारिक इजाजत पत्रमा निम्न बमोजिमका पदाधिकारीहरूको नामावली चयन गरियो। संरक्षक गौरीमान लिम्बू, संयोजक गौरीमान लिम्बू, संरक्षक पवन थापा, सल्लाहकार रामहरि सन्यासी, सल्लाहकार रत्न थक्सु, सल्लाहकार धनराज म्याङदुङ, अध्यक्ष भीमबहादुर लिम्बू, उपाध्यक्ष पूर्णबहादुर बुढाथोकी मगर, सचिव अनिल कुमार गिरी, सहसचिव राजेश कुमार नेउपाने, कोषाध्यक्ष मानवीर लिम्बू, सहकोषाध्यक्ष गगन जबेजु लिम्बू, सदस्यहरूमा देवमान गुरुङ, टेकेन्द्र रसाइली, पदम बराल, काशीनाथ फुयाल, चारफोले शीर्षे गरी जम्मा 17 जनाको मूल समिति गठन गरिएको छ।
जबेजु
आज मिति 2077 साल मङ्सिर 26 गते तदनुसार डिसेम्बर महिनाको 11 तारिक 2020 का दिन भीम लिम्बूको अध्यक्षतामा बसेको बैठकले निम्न बुँदाहरूमा छलफल गर्ने निर्णय गर्यो। बुँदा नम्बर 1 सदस्यता प्रवेश शुल्क, बुँदा नम्बर 2 मासिक सदस्यता शुल्क, बुँदा नम्बर 3 गोपनीयताको बारेमा, बुँदा नम्बर 4 आगामी बैठकको बारेमा र बुँदा नम्बर 5 मा सहयोग गर्ने बारेमा। माथिका बुँदाहरूमाथि छलफल गरी निम्न बुँदागत निर्णय गरियो। प्रस्ताव नम्बर 1 माथि छलफल गर्दा नयाँ बस्ने सदस्यले 100 रियल शुल्क मात्र दिनुपर्नेछ। प्रस्ताव नम्बर 2 मा छलफल गर्दा प्रत्येक सदस्यले मासिक 10 रियल कोषमा जम्मा गर्ने निर्णय गरिएको छ। आज हाम्रो सहयोग आजको पहिलो बैठकले नै निर्णय गरे अनुसार एक अग्निपीडित शरण कुमार योङहाङ पाँचथर हिलिङ गाउँपालिका 3 लाई 15,000 रुपियाँ आर्थिक सहयोग गरिएको छ र फाउन्डेसन केन्द्रलाई 5,000 रुपियाँ दिने निर्णय गरियो।
ल सही छ।
र यसको साथसाथै हाम्रो सम्पूर्ण कार्यक्रमहरू लगभग अन्त्यतिर आइसकेको छ र समयको कारणले गर्दा पनि हामीले यस कार्यक्रमलाई जतिसक्दो छोटो समयमा
विसर्जन उहाँलाई राख्नु दिनुहोस्, उहाँलाई
विसर्जन गर्नुपर्ने हुनाले यस कार्यक्रमलाई विसर्जन गरिदिनु हुन यसै
विसर्जन गरेर पहिला बोल्नु आउनुहोस् न उहाँलाई।
समितिका संरक्षक गौरीमान लिम्बूलाई आफ्ना मनका कुराहरू राख्दै सभालाई विसर्जन गरिदिनु हुन अनुरोध गर्दछु।
शुभकामना मन्त्र।
गौरीमान लिम्बू है। मेरो घर पहिले तेह्रथुम 8 राई, अहिले हाल चाहिँ के अरे झापाको दमकमा बस्छु म। र आज यहाँ सम्पूर्ण नयाँ समिति चयन हुनुभएको पदाधिकारी साथीहरूलाई धेरै धेरै धन्यवाद दिन्छु। र आज हामी एउटा नयाँ कामको सुरुवात गरिरहेका छौँ। हेममाया फाउन्डेसन को मातहतमा रहेर हामी साउदीबाट पनि उसैको मातहतमा एउटा सानो कमिटी गठन गरेर हामीले के अरे अगाडि बढ्ने निर्णय गऱ्यौँ। यसको लागि हामी सहमतिका साथ, इच्छा शक्तिका साथ अघि बढ्नेछौँ भन्ने मैले आशा राखेको छु। र आज हाम्रो पहिलो बैठकले एउटा साधारण सहयोग स्वरूप हाम्रो पाँचथर हेलियाङ निवासी स्वर्णकुमार योङहाङ ज्यूलाई थोरै हामीले सहयोग हस्तान्तरण गर्ने हामीले निर्णय गरेका छौँ।
3 योङयाङ।
र अब अरू आगामी दिनहरूमा पनि हामीहरू यसरी भेला भएर अथवा नेटको माध्यमबाट, के अरे ग्रुपको माध्यमबाट हामी छलफल गर्ने नै छौँ। यदि हामीलाई के अरे आवश्यक परेको खण्डमा फेरि हामी यसरी नै जम्मा भएर के अरे बसेर छलफल गर्ने पनि छौँ। जस्तो अब बसेर छलफल नगरी नहुने अब ह्यान्ड टु ह्यान्डको कुरा पनि छन् होइन, ती कुराहरूको लागि हामी भेट हुनैपर्छ।
लेख्दैछु म, अब आउँछु
त्यसको लागि हामी
एकछिन अब सकियो।
के अरे ग्रुप च्याटबाट नै निर्णय गर्नेछौँ र हामी त्यतिखेर हामी तय गर्नेछौँ। आजको कार्यक्रम यहीँ अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद।
पाँचथर हिलिहाङ 3 स्वर्णकुमार योङयाङको घरमा आगलागी भएपछि उहाँहरूको घरको लागि केही सहयोगार्थको लागि केही ठाउँमा भनेको चाहिँ अभियानहरू चलिराखेको छ अझै पनि। र साउदीमा अभियान चलाउने क्रममा भनेको चाहिँ साउदीको अभियन्ता घर आग लागेको साउदीको अभियन्ता हुनुहुन्छ श्री धनराज माङ्ग्योङ र उहाँले दिनुभएको रिपोर्टहरू र उहाँले उठाउनु भएको रकम र दाताहरूको नामावली यतिखेर म धनराज माङ्युङ आदरणीय दाजुसँग नै म लिन चाहन्छु। लागौँ यतिखेर उहाँले दिनुभएको यो रिपोर्टतर्फ। दाजु सेवा र दाजु, अब तपाईँले उता अग्निपीडितलाई जस्तै हिलिहाङ पाँचथर हिलिहाङ 3 नम्बरको अग्निपीडितहरूलाई पनि राहत सङ्कलनको लागि हजुरले एउटा ठुलो अभियान चलाउनु भएको छ साउदीमा होइन?
सेवा।
उहाँहरूको नाम लिस्ट केही भन्न सक्नुहुन्छ?
ए सकिन्छ, उहाँको नाम लिस्ट पनि सकिन्छ छ,
कसले सहयोग गर्नुभयो? उहाँहरूको नाम मात्रै तपाईँलाई थाहा छ भने होइन भन्न सक्नुहुन्छ?
उहाँको नाम पनि थाहा छ, सकिन्छ पनि। मैले टिपी पनि सकेको पनि छु अघि नै तपाईँले जानकारी गराए बित्तिकै।
हजुर
विशेष गरी हिलिहाङ गाउँपालिका पाँचथर 3 तोम्बुङ निवासी अग्निपीडित सडकमा यङयाङ विपन्न परिवारको नाजुक अवस्थामा रहनुभएको अवस्थामाले त्यहाँका आयोजक एकजना व्यक्तित्व हुनुहुन्छ, गाउँ समाजसेवी, एउटा साहित्य व्यक्तित्व, युवा जुझारु, अग्निम सक्रिय व्यक्तित्व हुनुहुन्छ केशर माङज्यू।
हजुर हजुर हजुर
र उहाँले मलाई रिफर गर्नुभयो, होइन हौ अलिकति यसो गरौँ न, प्रवासमा रहनुभएका साथीभाइहरूले चाहिँ यसो गरौँ न हौ दाजुभाइहरूले, यहाँनिर चाहिँ विपन्न समस्या अवस्थाहरू आयो, अब हामीले अहिले तत्काल गाउँपालिकाहरूबाट पनि राहत उपलब्धिहरू त्यत्रो अवस्था छैन, अनि स्थिति गर्दाखेरि यो समस्या चाहिँ यस्तो आइपर्दा चाहिँ यसले चाहिँ केही पहल गरौँ न, थोरै भए पनि एउटा आश्वासन भए पनि थोरै भए पनि यसलाई केही फल हुने, केही एउटा राम्रो अवसर हुने भनेर चाहिँ हामी प्रवासमा रहेको विशेष गरी मलेसिया, साउदी अरब र यो कतारतिर हाम्रो साथीहरूसँग पनि हामी अलिकति परामर्श हुँदै गयो।
हजुर
अनि त्यो परामर्शमा कृष्ण ढुङ्गाना हामी कतारमा हुनुहुन्छ, त्यस्तै आइतराज माङयङ मलेसियामा र साउदीमा मैले यहाँनिर जे जति साथीभाइ छन् चिनेको जानेको र विभिन्न सङ्घ संस्थामा मैले केही यो कुराहरू प्रस्ताव राखेको हुँ। अब विभिन्न भन्दाखेरि आफ्नो निजी सङ्गठन संस्थामा एउटा राखे प्रस्ताव, अन्य सङ्गठनमा त्यति कार्यरूप भइएको छैन, चिनजानी भइराखेको अवस्था पनि त्यति नभएको अवस्था छ। अब यो अवस्थामा हामी हेलमेल हुने अवस्था चाहिँ अलिकति नभएको कारणले योभन्दा पहिला स्थिति त्यो आएको र आज खुसी कुरो चाहिँ हेम एन्ड माया फाउन्डेसनले जुन 500 रियल यताको र नेपाली 15,000 रुपियाँको चाहिँ तथ्याङ्गत रूपले उहाँहरूले जुन सहयोग प्रदान गर्नुभएको छ र विशेष गरी आजको नवगठित सम्पूर्ण आयोजक मित्रहरू, सल्लाहकार समिति सदस्य, संरक्षक, उपाध्यक्ष र हाम्रो भीमबहादुर थक्सुबाज्यूहरूप्रति म आभार व्यक्त, अगाध श्रद्धा सुमन व्यक्त गर्न चाहन्छु।
हजुर
यसैसँगमा मैले अहिलेसम्मको कलेक्सन गरेको करिब करिब सञ्जय, योभन्दा अघिको कुरा चाहिँ सञ्जय आङदेवी 250 रियल, गौरीमान कन्दवाङ्गु 105 रियल, गङ्गा केरुङबाट 52 रियल, घनेन्द्र आङपाङज्यूबाट 50 रियल, नेत्र लिम्बूबाट 50 रियल, झमक तिगेलाबाट 55 रियल, राम चेम्जोङबाट 55 रियल, फुर्ब फ्याउदेनबाट 51 रियल, मौसम योङयाङ 50 रियल र राजेन्द्र लिम्बू 50 रियल अनि पूर्णबहादुर बुढा मगर 51 रियल र मैले 250 रियल थप गरेको छु यसमा होइन।
हजुर।
र जम्मा करिब हामीले अहिले योभन्दा पहिला मैले 1000 रियल कलेक्सन गरेको छु र बाँकी प्रोसेसिङमै जारी छ र आज फिनिसिङ हो। यसमा एकदमै खुसीको अवसर छ।
यो जानकारीको लागि र विशेष सहयोगको लागि, अग्निपीडित सहयोगको लागि हजुरलाई यो अभियानको लागि पनि मुरी मुरी धन्यवाद हाम्रो धनराज माङ्युङ दाजुलाई है त।
हजुर, धन्यवाद।
आदरणीय दर्शकवृन्द, एउटा कुरा यहाँ भन्नै पर्ने हुन्छ, हेम एण्ड माया फाउन्डेसनको शाखा पहिलोचोटि खुलिराखेको छ साउदीमा र साउदीमा खुलेको पहिलो दिन नै हेम एण्ड माया फाउन्डेसनको साउदी शाखाले सहयोग गरेको छ दुई ठाउँमा, एउटा ब्ल्याङ्केट वितरणमा जो चाहिँ फाउन्डेसनको केन्द्रीयबाट नै यो सञ्चालन भइरहेको छ देशभर अहिले ब्ल्याङ्केट वितरणको, त्यसमा ब्ल्याङ्केटमा पनि सहयोग गरिएको छ भने यता हिलिहाङ 3 नम्बर पाँचथरको आगलागी भएको ठाउँको लागि पनि त्यस घरको लागि पनि सहयोगर्थ जुटाएर साउदीको नयाँ अहिले हेम एण्ड माया फाउन्डेसनले चाहिँ सहयोग गरेको छ र दुईवटा सहयोग, एउटा ब्ल्याङ्केट अर्को चाहिँ आगलागीको सहयोग गरिएको छ। यो एकदम सराहनीय कुरा हो र म हेम एण्ड माया फाउन्डेसनको साउदी शाखालाई धेरै धेरै धन्यवाद दिन चाहन्छु केजिएस न्युज अपडेटको तर्फबाट। त आदरणीय दर्शकवृन्द, अब हामी लागौँ हेम एण्ड माया फाउन्डेसनको साउदी शाखामा जुन सिर्जना भएको छ, यहाँ सुरुवात भएको छ र धेरै व्यक्तित्वहरूले त्यसको लागि चाहिँ आफ्नो खुसी व्यक्त गर्नुभएको छ। अब हामी लागौँ थुप्रै व्यक्तिहरूको भनाइतर्फ। दाजु नमस्कार है, हजुरको शुभ नाम?
नमस्कार, मेरो रामहरि सन्यासी हो,
हजुरको घर कहाँ हो?
मेरो दोलखा जिल्ला।
ए, आज के का लागि आउनुभएको हजुर यहाँ?
हामी अब यहाँ आउनुको मुख्य उद्देश्य नै त्यही हो।
यो हेममाया फाउन्डेसनको उद्घाटनकै लागि हो?
अब
हजुरलाई मनमा कस्तो लागिरहेछ?
मलाई एकदमै राम्रो लागेको छ।
साउदीमा पहिलोचोटि हुँदैछ होइन?
हजुर।
ल ल ल, हजुरको शुभ नाम?
नमस्कार, म बाबुराम रिजाल, मेरो घर स्याङ्जा हो। म यो तपाईँहरूको यो कार्यक्रममा, यो फाउन्डेसनको कार्यक्रममा सामेल हुन पाउँदा म अत्यन्तै खुसी भएको छु।
दाजु सेवारो।
नमस्कार, म रत्न थक्सु। आज यसो यो संस्था उद्घाटनको लागि आएको।
हजुरको शुभ नाम?
रत्न थक्सु।
घर कहाँ हो?
घर पाँचथर, हाल नै झापा, पहिला पाँचथर, अहिले झापा दमक।
हजुर, आजको कार्यक्रम यहाँलाई कस्तो लागिरहेछ?
एकदम राम्रो लागिरहेछ।
ल धन्यवाद है। नमस्कार, हजुरको शुभ नाम भन्नुहोस्।
नमस्कार, यो चाहिँ देवमान गुरुङ हो।
हजुर।
घर चाहिँ मेरो तेह्रथुम सिर्जुङ, हाल चाहिँ अहिले सुनसरी 3 नम्बर।
ए, आज यो हेममाया फाउन्डेसनको यहाँ सिर्जना भइराखेको छ, यहाँको मनमा कस्तो लागिरहेछ?
एकदम खुसी लागेको छ। यो सबैले अब दुःखी पीडितले पाउनु पर्ने जुन पाइराखेको छ, त्यो चाहिँ एकदम खुसी लागेको छ।
तपाईँको 32 छोड्नु
ए धन्यवाद है। लुगा सेवारो।
सेवा हजुर।
हजुरको शुभ नाम?
मेरो चाहिँ कुमार लिम्बू,
अब एउटा कुरो नि, जति पैसा
हजुर
जन्म चाहिँ मेरो सङ्घ हालको अहिले बसाइ चाहिँ भने मोरङ
बच्छ नि त्यसले के गर्ने?
यो रहिरहने
हजुर
सुरुवा 2028 है।
गर्ने आउने एउटा कुरो। अब यसको
हजुर।
र साउदीको बसाइ दुई शतक।
ब्याजमा हाल्ने, त्यहाँ यहाँ त्यहाँ
ओ my God.
अब आज चाहिँ यहाँनिर भनेको एकदम
ल ल ल। अनि आजको यो हाम्रो फाउन्डेसनको सिर्जना भएको छ, शाखा उत्पादन भएको छ भनौँ, यहाँलाई कस्तो लागिरहेछ?
होइन, मैले भनेको यो जति जुन छ 3 लाखको बच्छ नि,
एकदमै भित्र हेर्दादेखि नै खुसी।
यसको उद्देश्यहरू होइन तपाईँहरूले राखिराख्नु भएको छ, कस्तो लागिरहेछ तपाईँलाई?
यसको ब्याजमा हाल्ने, त्यो उठाएर नगर्ने भन्ने चाहिँ त्यो नगरौँ कि कसरी गर्ने, त्यो नगर्नु पऱ्यो, त्यो नगरौँ।
होइन, यो एउटा आफैमा एउटा अहोभाग्य हो होइन, यस्तो एउटा अवसर पाउनु भनेको।
आखिरमा हामीले अर्को त्यस्तो हुन्छ नि, झन्डै यो पैसा उठाइरहनु पनि गाह्रो हुन्छ।
सबैभन्दा पहिला हामीले खोजेर जानुपर्ने ठाउँ हामीलाई खोजेर आएको छ।
जतिखेर अब के हुन्छ, समस्या बिचमा के हुन्छ होइन, पैसा उठाइरहनु पनि हुँदैन।
हामीलाई जिम्मेवारी एउटा वहन गर्ने एउटा चाहिँ हामीलाई जिम्मेवारी बोध भइरहेछ र यो हामी जहाँसम्म हामी निर्भर गर्छौँ भन्ने आशा पनि छ।
त्यही कारणले हामीले यो जति पैसा हुन्छ नि त्यो कोषमै बसोस् भन्ने भएर क्या।
र एकदम हृदयदेखि हाम्रो यहाँ आजको नवनिर्मित अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
ओके ओके, धन्यवाद लुगाज्यू। दाजु सेवारो। ल हजुरको शुभ नाम पनि राखिदिनुहोस्, परिचय थोरै।
सेवाहरू, मेरो गौरीमान कन्नुमा लिम्बू, मेरो घर चाहिँ तेह्रथुम हो। पहिले चाहिँ, अब अहिले चाहिँ म झापा दमकमा बस्छु।
हजुर हजुर।
हाल म साउदीमा छु।
दाजु आज यो कार्यक्रम भइरहेको छ होइन, यहाँ त अब धेरै सालदेखि यहाँ बसिराख्नु भएको छ, यस्तो कार्यक्रमहरू पहिला त भएको थिएन। ए आजलाई यो हेममाया फाउन्डेसन यो आइराखेको छ आज, कस्तो लागिरहेछ हजुरलाई?
एकदमै राम्रो।
यो
यो फाउन्डेसनको बारेमा त हामीले सुन्दै आएको, हेर्दै आएको, जान्दै आएको होइन।
हजुर
धेरै धेरै राम्रो कामहरू के अरे गर्दै आएको।
त्यो 200 जस्तो पाउनु पर्छ नि होइन?
अब अग्निपीडितदेखि लिएर
ट्रान्सफर
200 पर्दैन।
के अरे किडनी पीडित,
ए
200 नै हो।
जो जो मान्छे, जो जो यो के अरे जनताहरू के अरे दुःख
तपाईँले पठाउनु न त्यसमा त्यो म नाम दिन्छु कि
होइन, त्यो तपाईँले नै हालिदिनु मलाई त्यो।
पीडामा पर्छन्, तिनीहरूको चाहिँ यो के अरे उहाँको सेवामा जुटिरहने एउटा संस्था हो यो।
म कोषाध्यक्षले कहाँनिर सताउनु न हौ। त्यो यो जुन हामीले भनेको छौँ नि, ए 165 लिएछु यहाँ होइन, यसमा कति खर्च
त्यसैको को शाखा भनौँ
हजुर
भइसक्यो त्यो गरेर भोलि बढाउनु नि के हुन्छ भनेर
न, साउदीमा पनि हाम्रो नव यो गठित यो के अरे हाम्रो अध्यक्ष भीम लिम्बूज्यूको नेतृत्वमा
हजुर
अहिले पर्दैन, दुईवटा गर्नुभएको
आज हामीले माया फाउन्डेसन साउदी अरब भनेर एउटा सानो यो कमिटी गठन गरेका छौँ।
हजुर।
यो आज हामीलाई एकदमै खुसीको दिन मैले चाहिँ महसुस गरिरहेको छु। अब सानोतिनो यो सहयोग दुखी पीडितहरूलाई गर्न पाउने एउटा अवसर जस्तो मैले लिएको छु। यसै गरी अगाडि पनि दुखी पीडितहरूको लागि सबैजना हामी जुट्नेछौँ, जुटौँ भन्न चाहन्छु साथीहरूलाई पनि।
धन्यवाद दाजु। लुगाज्यू नमस्कार है, हजुरको शुभ नाम?
सेवारो। मेरो म मानवीर लिम्बू, मेरो घर चाहिँ मोरङ।
कोषाध्यक्ष पद
हजुर।
यो आजको कार्यक्रमको म कोषाध्यक्ष परेको छु।
ओ ल बधाई छ हजुरलाई होइन। अब कोषाध्यक्ष नाताले केही कुरा त भन्नु पर्यो नि।
धन्यवाद। होइन, जति भन्नु छ उहाँ अध्यक्षजीले भनिसक्नु भएको छ, उहाँकै जे छ त्यसैमा
हजुर।
मैले त भन्नु
ए हजुर, यहाँको मनमा केही लागिरहेको छ केही भन्नुको लागि?
धेरै खुसी छौँ होइन। होइन, केही छैन, म सबै कुरो उहाँले भन्नुभएको छ, उहाँले जति भन्नुभएको छ त्यसैमा राम्रो लागेको छ होइन।
ओके, thank you लुगा दाजु सेवारो।
धन्यवाद।
यहाँ फाउन्डेसन चाहिँ एकैचोटि यहाँहरूले क्रिएट गर्नु हुँदाखेरिको झड्का चाहिँ यहाँलाई कस्तो महसुस भइरहेछ?
सेवाहरू म त होइन, यो एउटा समग्रमा बुझ्नु पर्दाखेरि एउटा गौरवमय दिन हो यो, गौरवान्वित छौँ किनभने हामीलाई हेम एण्ड माया फाउन्डेसन जस्तो अमेरिकाबाट अवार्ड पाउने, लाखौँ गरिब दुखीहरूलाई सहयोग गर्दै आउनुभएको महान व्यक्तिले हामीलाई एउटा मौका दिँदाखेरि हाम्रो लागि यो अवसर पनि हो, एउटा सेवा गर्ने र हामी गर्वको कुरा पनि हो।
जाउँ अहिले भर्खर खेल्दैन, अहिले भर्खर खेल्दैन। त्यो देश जाएको केही छैन है।
र आज उद्घाटनको दिनै हामीले राम्रो काम पनि गरेको छौँ। दुईवटा राम्रो काम, एउटा चाहिँ अग्निपीडितलाई राहत दिएका छौँ 15,000 भने यता हाम्रो ब्ल्याङ्केट वितरण केन्द्रले गरिरहेको ठाउँमा
हजुर
दिने
हामीले 5,000 उहाँ पनि गरेका छौँ। यो एउटा गौरवमय एउटा काम पनि भएको छ आज। खुसी जहाँसम्म हाम्रो यो समिति चाहिँ निष्क्रिय चाहिँ
सँगसँगै
अस्ति काम पनि
हुँदैन होला, किनकि समाजसेवाको लागि एकदम महान व्यक्तित्वहरू यहाँ भेला हुनुभएको छ,
होइन, म
कहाँ
हजुर
जो दिनरात समाजसेवाको लागि
म उता अदालत
अच्छा अच्छा त्यही त सल्लाह खोज्न छु।
खटिनुहुने, विभिन्न सङ्घ संस्थामा आबद्ध हुनुहुने, हाम्रो अब झनै नामै लिने बिर्सेको हाम्रो पूर्णबहादुर मगर सर अनि
यहीँ सुन्दरपुरमा रहन्छ होइन, अदालतमा।
हजुर
पवन थापा सर, अनिल कुमार सरहरू जस्तो साथीहरू समितिमा बस्नु पाउँदा, सचिव अनिल कुमार सरहरू जस्तो, अब हाम्रो कोषाध्यक्ष गौरीमान सर, कुमार सर
सुन्दरपुर पहिला हुँदै थिएँ।
चारवटा गाविस कि कतिवटा छ होइन।
सबै उपस्थित, हाम्रो रत्न थक्सु दाजुहरू, मैले एउटा समिति उहाँहरू जस्तो मान्छे व्यक्तिहरूसँग समितिमा रहनु पाउँदा खुसी लागेको छ।
कहिले घर गइन्छ?
जहाँसम्म हामी यसलाई अब निष्क्रिय चाहिँ बनाउँदैनौँ, किनभने हामी पहिला पनि थोर बहुत हामी सकेको सहयोग गर्दै गरिब पीडितलाई
आएको डेढ वर्ष सबैजना महिना भयो। कम्पनीको अनुसारले चलिरहेको छ।
परिवार कतिजना हुनुहुन्छ?
गर्दै आएका हौँ, आउनुभएको उहाँहरू
परिवार कतिजना हुनुहुन्छ?
तिनजना, चारजना हो, दुईजना नानीहरू, चारजना।
पनि। त्यसैले हामी यो संस्था चाहिँ अघि बढ्छ। अब केन्द्रसँग हामी एउटा वैधानिक रूपमा हामी फेरि समन्वय खेप गर्छौँ, परिचय कार्यक्रम गर्छौँ भन्ने हामीले
हजुर।
एउटा 8 वर्ष, अर्को एउटा 14 वर्ष।
योजना बनाउँदैछौँ सर।
यो महत्त्वपूर्ण जानकारीको लागि अध्यक्षज्यूलाई धेरै धेरै धन्यवाद है।
धन्यवाद।
बिहे नभएको।
दाजु नमस्कार है।
नमस्कार,
सचिवज्यू।
हजुर आज यहाँको परिचय राखिदिनुहोस् न सबैभन्दा पहिला।
मेरो नाम अनिल कुमार गिरी, घर दोलखा।
हजुर चाहिँ सचिव हुनुहुन्छ यो नयाँ फाउन्डेसन भनौँ अहिले होइन, यहाँको शाखाको त नयाँ नै हो। हजुरको अलिकति महसुस कस्तो भइरहेको छ, आफ्नो महसुस बताउनुहोस् न आजको।
एउटा कुरो के हो भने थोपा थोपा मिलेर सागर बन्छ भनेदेखि हामी कतिपय साथीहरू मिलेर
म त्यति मलाई चिन्दैन।
सानो रकम जम्मा गरेर दुखी पीडितहरूको चाहिँ के अरे सेवा गर्न सक्नु र त्यसको भावनालाई हामीले यहाँ लिएर उपस्थित हुनु मलाई अलिकति राम्रो महसुस भएको छ, गर्व महसुस भएको छ।
बाहिर बाहिर म गाउँमै पनि चिन्थिनँ। त्यहाँदेखि हिँडेको चिन्थेन,
धन्यवाद है हजुरलाई।
चिन्ने चिन्ने मतलब।
दाजु नमस्कार।
नमस्कार, म पवन थापा, घर विराटनगर।
संरक्षक।
अहिले यहाँ यो हेम एण्ड माया फाउन्डेसन नेपालको चाहिँ साउदी कार्डको म चाहिँ संरक्षक। एकदम धेरै खुसी लागिरहेछ होइन, यो दाइहरूसँग यसरी बसेर एउटा राम्रो कामको लागि अगाडि बढ्दाखेरि होइन, तपाईँको एकदम आत्मीय समाजसेवी, विशुद्ध समाजसेवी गर्न पाउँदा, दाइहरूसँग यसो एउटा सानो सहकार्य गर्न पाउँदा एकदम धेरै खुसी लागिरहेछ होइन।
धेरै धेरै धन्यवाद हजुरलाई।
एकदम।
ओके दाजु सेवाहरू, हजुरको शुभ नाम?
सेवारो हो। मेरो नाम चाहिँ पूर्णबहादुर बुढाथोकी मगर। मेरो जन्मस्थान चाहिँ म्याग्दी जिल्ला मालिका गाउँपालिका वार्ड नम्बर 5 र हाल साउदीमा यो मेरो पहिलोचोटि हो।
मदेखि पनि जान्दैन क्या हो। मोबाइल कहाँ कता नेटै नेटै
यो जुन फाउन्डेसन हाम्रो माया फाउन्डेसन मैले धेरै पहिलादेखि सुनिरहेको थिएँ,
हजुर।
जसरी
उहाँको सहकार्य धेरै मैले देखिरहेको थिएँ र वास्तवमा को हो के हो भन्ने मलाई अनुभव थिएन। तर आज हाम्रो सरहरूसँगबाट मैले एउटा सल्लाह र सुझाव पाएको हुनाले र म आज यहाँ उहाँहरूसँग सहकार्य गर्न पुग्न पाएँ र त्यो सहकार्य गर्नु नै मेरो लागि गर्व हो। किन मैले यस्तो पवित्र संस्थाहरू मैले खोजेको पनि थिएँ, तर मैले आज अचानक मैले भेट्न पाएँ। म एकदम आभारी छु र म एउटा उहाँहरूले एउटा मलाई जिम्मेवारी पनि दिनुभएको छ, उपाध्यक्षको जिम्मेवारी दिनुभएको छ र उहाँहरूको त्यो अध्यक्ष उपाध्यक्षको पद एकदम मैले जिम्मेवारीपूर्ण पुरा गर्नेछु भन्ने आश गरिरहेको छु र मेरो हर टाइम मेरो साथ सपोर्ट रहिरहनेछ र म अगाडि बढ्ने कोसिस पनि गर्नेछु।
ल अब उपाध्यक्षज्यू हजुरलाई बधाई पनि छ होइन, र धेरै धेरै धन्यवाद है।
Okay sir.
आदरणीय दर्शकवृन्द, आजको केजिएच न्युज अपडेट यति नै। आगामी दिनहरूमा थुप्रै थुप्रै नयाँ ताजा अपडेटहरू लिएर आउने बाचाको साथ केजिएच न्युज अपडेटको साथी म चारखोली सिसी लिङदम पनि बिदा हुन चाहन्छु। हस्त नमस्कार, सेवारो। यहाँहरूको दिन शुभ रहोस्, यहाँहरूको हरेक पल सुखमय बितोस्। नमस्ते।